निर्वाचनको निष्पक्षता विशेष गरेर का साथ निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र जनताले स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो। यसमा कुनै पनि दायाँबायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु। यदि नेपाली काँग्रेसले अहिलेसम्म शङ्का गरिसकेको छैन, तर निष्पक्षताको वातावरण निर्माण गर्ने सरकारको कर्तव्य हो भन्ने कुरो निरन्तर ऊ सचेत हुनु जरुरी छ। दोस्रो कुरो, अन्य पार्टीबाट नेपाली काँग्रेसमा प्रवेश गरेका साथीहरूको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सदस्यहरू, उच्च तहका नेताहरू, प्रदेशका संयोजकहरूको सङ्ख्या नेतादेखि सयौँको सङ्ख्यामा कार्यकर्ताहरू नेपाली काँग्रेसमा प्रवेश गरेको कुरो समाचार पत्रमा विभिन्न तपाईँको सार्वजनिक भइसकेकै छ। यो सङ्ख्या लगभग तपाईँको साना ठुला सबै कार्यकर्ता गरेर हजारौँको सङ्ख्यामा छ। अब नेताहरूको नाम मात्रै लिँदा, समर्थकहरूको नाम नलिँदा चित्त दुख्छ। त्यसले गर्दाखेरि नेता तथा कार्यकर्ता, शीर्ष नेता, नेता र समर्थक कार्यकर्ता भन्ने शब्दावली प्रयोग गरेको कारण त्यो यो आँकडा पार्टीमा छ, किनकि सदस्यता वितरण पनि गरिएको छ। तपाईँहरूले सुन्नुभएको छ, स्वतन्त्र पार्टीसँग मात्रै यो सम्बन्धित छैन। नेपाल कम्युनिस्ट पार्टीका मन्त्री भएका, पार्टीका केन्द्रीय सदस्य भएका, संविधान सभाका सदस्यहरू पनि पार्टीमा समावेश भएको समाचार तपाईँहरूले पाइसक्नु भएकै छ। त्यति मात्रै होइन, जिल्लाका अध्यक्षदेखि लिएर सम्पूर्ण जिल्ला कमिटी नै नेपाली काँग्रेसमा प्रवेश गरेको समाचार पनि यहाँहरूसँग समाचार आइसकेकै छ। अब अहिलेको उम्मेदवार, अब कतिपय समानुपातिक उम्मेदवारहरू पनि जो अन्य पार्टीमा छन्, विभिन्न पार्टीमा साना ठुला सबै पार्टीका ती मानिसहरू, ती साथीहरू पनि नेपाली काँग्रेसमा आबद्ध हुनुभएको, प्रवेश गर्नुभएको पनि हामीले समाचारहरू सार्वजनिक गरिसकेका छौँ। यो क्रम जारी छ र भविष्यका दिनहरूमा यो अझ तीव्र हुनेछ र धेरै साथीहरू सम्पर्क हुनुहुन्छ। उपयुक्त समय र सन्दर्भ मिलाएर हामीले ती कार्यहरूलाई व्यवस्थित गर्दै जानेछौँ भन्ने कुरो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विभिन्न आमसभामा हुनसक्छ, विभिन्न कार्यक्रममा हुनसक्छ, कतिपय उच्च तहका नेताहरू ठुलै कार्यक्रममा प्रवेश गर्ने इच्छा हुन्छ, कतिपय सबैको कार्यकर्ताहरू अन्य साना साना कार्यक्रममा पनि प्रवेश गर्ने लहर हुन्छ। त्यसले गर्दा विभिन्न जिल्लामा भएका कुराहरूलाई, आँकडाहरूलाई हामीले आँकडाहरूलाई पार्टीमा दस्तावेज गर्ने क्रम पनि चलेकै छ। धेरै जिल्लाबाट लगभग यो सङ्ख्या मलाई लाग्दछ यो पार्टीलाई बहुमतमा पुर्याउने उत्साहजनक सङ्ख्याको रूपमा हामीले त्यसलाई मानेका छौँ।